दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दुई दिनमै दर्जनौं शीर्ष नेताहरूले छाडे देउवाको साथ। चुनावको मुखमा ओलीले इगो साधेपछि एमालेमा चर्को असन्तुष्टि। गोर्खाको चुनावी प्रतिबद्धता पूरा नगरी रुकुम पूर्वमा लागे प्रचण्ड। आधिकारिकता दावी गर्दै सर्वोच्च पुगे देउवा पक्ष नेताहरू। राष्ट्रिय सभा सदस्य नारायण काजीले दिए राजीनामा। लागु औषध कारोबारसँग 2 लाख असुलेको आरोपमा 2 प्रहरी पक्राउ। बलदेवको निधन शोक प्रस्ताव पारित गरेर सकियो राष्ट्रिय सभा बैठक। महिला T20 विश्वकप ग्लोबल छनौट थाइल्यान्डसँग नेपालको हार। देउवा समूहको काम कारबाही लोकतान्त्रिक मूल्य मान्यता अनुरूप देखिएन। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्। कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, हाम्रो कमेन्ट्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। चुनावको मुखमा ओलीले इगो साधेपछि एमालेको चर्को असन्तुष्टि देखिएको छ। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनको लागि 140 जनाको नाम तय गरेको छ। कुल 165 निर्वाचन क्षेत्रमध्ये 140 निर्वाचन क्षेत्रमा उम्मेद्वार तय गरेको एमाले बाँकी उम्मेद्वार तोक्ने जिम्मा अध्यक्ष ओलीलाई दिएको छ। टिकट वितरणमा अध्यक्ष ओलीले एकलौटी गरेको भन्दै पार्टीभित्र असन्तुष्टि चुलिएको छ। अझ टिकट वितरणमा 11औं महाधिवेशनमा आफू विरुद्ध प्रतिस्पर्धा गरेको अधिकांशलाई ओलीले टिकट दिएका छैनन्। उपाध्यक्ष गोकर्ण विष्ट बाहेक आफू विरुद्ध प्रतिस्पर्धा गरेकाहरूलाई ओलीले टिकट नदिएपछि पार्टीभित्र असन्तुष्टि चुलिएको हो। गत महाधिवेशनमा ओली विरुद्ध प्यानल बनाएर लडेका ईश्वर पोखरेल समूहका नेताहरूमध्ये गोकर्ण विष्ट बाहेक सबैजना टिकटबाट वञ्चित भएका हुन्। ओलीले ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकुल बास्कोटा, ठाकुर गैरे, विनोद ढकाल, कर्ण थापा लगायतलाई टिकटबाट वञ्चित गरेका हुन्। यद्यपि ओलीले ईश्वर पोखरेल, योगेश भट्टराई र गोकुल बास्कोटाको निर्वाचन क्षेत्रमा हालसम्म कसैलाई पनि टिकट दिएका छैनन्। ती क्षेत्रमा टिकट दिने जिम्मेवारी ओलीलाई नै दिएको छ। यसअघि योगेशले ताप्लेजुङबाट, गोकुलको काभ्रे 2बाट, ठाकुरको पाल्पाबाट चुनाव जितेका थिए। तर यो पटक उनीहरू टिकटबाट वञ्चित हुने देखिएको छ। एमाले उपाध्यक्ष विष्णु पौडेल निर्वाचन जित्न सहज मानिएको पाल्पा 2बाट उम्मेद्वार बनेका छन्, जसका कारण ठाकुर गैरे पटकबाट वञ्चित भइसकेका छन्। किनभने सबैले आआफ्नै लगानीमा लागिरहेका छन्। ओलीले आफू विरुद्ध लडेकाहरूलाई टिकट नदिएपछि यति बेला होटबाजी नै चलेको छ। बालेनको राजीनामा होल्ड। रासपा वरिष्ठ नेता बालेन शाहले आफूले बुझाउन लागेको राजीनामा होल्ड गरेका छन्। उनी निकटतमहरूले आजै राजीनामा दिने तयारी गरेको बताएका थिए। यद्यपि अन्तिम समयमा उनले राजीनामा होल्ड गरेका हुन्। उम्मेदवारी दर्ता गरेपछि स्वस्थ पद खारेज हुने कारण पनि उनी राजीनामा होल्ड गराएका हुन्। राजीनामा नदिई उम्मेदवारिता दर्ता गर्ने भनेर भनिहाल्न मिल्दैन। जे होस् अन्तिम समयसम्म होल्ड गर्नुहुन्छ। बालेन निकट एक नेताले भने काङ्ग्रेस अदालत गएको छ, यता केही होला, भोलि चुनाव सर्ने वा केही सम्भावना होला, त्यही अनिश्चितताले गर्दा अहिले राजीनामा होल्ड गरिएको हो। उनी केही बेरसम्म रासपा कार्यालय घन्टीघर जाँदैछन्। मेयर पदबाट राजीनामा नदिई उनी घन्टीघर जान लागेका हुन्। झापा 5बाट चुनाव लड्ने तयारी गरेका बालेन त्यसअघि नै राजीनामा दिने तयारी गरेका हुन्। पर्सि माघ 6 गते उम्मेदवारी दर्ताका लागि निर्वाचन आयोगले समय तोकेको छ। जसअनुसार दलहरूले उम्मेद्वार फाइनल गरिसकेका छन्। यसैबीच रासपाले पनि आफ्ना उम्मेद्वारहरू टुङ्गो लगाउँदैछ। आजै दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा केन्द्रीय समिति बैठक बस्दै रहेको छ, अर्थात् बसिरहेको छ। बैठक बस्नु अघि पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह पार्टी कार्यालय पुगेका छन्। अहिले पार्टी कार्यालयमा नेता कार्यकर्ताको भिड बढ्दैछ। नेताहरूका अनुसार मेयर शाह पनि आइसकेका छन्। यति बेला छलफल र प्रक्रियाको चाल पनि अगाडि बढिरहेको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्। हामीसँग अन्तिमसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा छ भने केही भएमा हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। देउवा समूहको काम कारबाही लोकतान्त्रिक मूल्य मान्यता अनुरूप देखिएन।
निर्वाचन आयोगले नेपाली कांग्रेस देउबा पक्षको काम कारबाहीलाई लोकतान्त्रिक मूल्य मान्यता अनुरूप नभएको टिप्पणी गरेको छ। गत साता भिरकुटी मण्डपमा भएको विशेष महाधिवेशन चयन गरेका पदाधिकारी र संशोधन विधानलाई आवधिक गर्ने निर्णयमा आयोगले देउबा पक्षले गरेको काम कारबाही क्रियाकलाप विधान अनुरूप भन्न नमिल्ने निर्णय समेत गरेको हो। निर्वाचन आयोगका कार्यवाह प्रमुख आयुक्त रामप्रसाद भण्डारी र आयुक्त सगुन शमशेर जबराले गरेको निर्णयमा भनिएको छ, महाधिवेशनबाट चयन भएको केन्द्रीय समितिले महाधिवेशनको मागलाई अनदेखा गरी निर्णयन्त्र गर्न खोजेको देखिनु लोकतान्त्रिक मान्यता अनुसार भए गरेको मान्न मिल्ने देखिएको छैन। निर्वाचन आयोगले नेपाली कांग्रेसको निवर्तमान केन्द्रीय कार्य समिति काम कारबाहीमाथि टिप्पणी गरेको हो। त्यो टिप्पणी देउवा समूह नेतृत्वको कार्य समितिप्रति लक्षित गरिए पनि निर्णयमा देउवा समूह भने कुनै विवरण उल्लेख भएका छैनन्। निर्वाचन आयोगले बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन आह्वान गरेको र त्यसअनुसार विधिसम्म रूपमा पनि केन्द्रीय समिति नेतृत्व चयन गरेको भन्दै विवरण अबाधित भएको छ। जसरी पनि अब गगन थापाले नै कांग्रेस हाँक्ने भइसकेका छन्। गगन थापालाई नै सबै कुराहरू दिएको छ। गगन थापा नै अब सर्वसम्मत सभापति भइसकेका छन्। शेखर कोइरालाले बोलाए आफू निकटका नेताहरूको भेला बोलाउँदै छोड्दै गरिरहेछन्, तर कुनै उपाय लागेको छैन। राष्ट्रिय सभाका 3 सांसदले पनि राजीनामा दिइसकेका छन्, अब आफ्नो बाटो लाग्ने भएका छन्। राष्ट्रिय सभा सदस्यमा पनि त्यही देखिएको छ। सांसद नानकाजी श्रेष्ठ, वामदेव गौतम, भगवती न्यौपाने राष्ट्रिय सभा सदस्य नारायण प्रसाद दाहाल समक्ष राजीनामा दिएका हुन्। श्रेष्ठ, गौतम र न्यौपाने फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रतिस्पर्धा गर्ने तयारीमा देखिएका छन्। त्यसैले पनि उनीहरूले राजीनामा दिएर आफ्नो बाटोबाट अगाडि बढ्न चाहिरहेको प्रष्ट रूपमा देखिएको छ। रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिट दर्ता माघ 6 गते पेशी। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने माथिको सम्पत्ति शुद्धिकरण संगठित अपराधको मुद्दा फिर्ता लिने महाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। युवराज पौडेल सफलले बुधबार महाधिवक्ताको कार्यालयमा विभिन्न विभिन्न जिल्ला सरकारी वकिल कार्यालय र रवि लामिछानेलाई विपक्षी बनाउँदै दायर गरेको रिटको पेशी माघ 6 गतेका लागि तोकिएको छ। महाधिवक्ताको कार्यालयले पुस 30 गते गरेको उक्त निर्णय र सोसँग सम्बन्धित पत्रचारहरू पनि उत्प्रेषण आदेशद्वारा बदर गर्न माग गरिएको छ। साथै लामिछानेमाथि लागेका सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरूलाई कमजोर बनाउन र कानुनी प्रक्रियामा कुनै अवरोध नगर्न परमादेश माग गरिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम नयाँ प्रमाण फेला परेको अवस्थामा बाहेक अभियोग संशोधन गर्न नमिल्ने कानुनी प्रावधान भए पनि लामिछानेलाई उन्मुक्ति दिने नियतले स्वेच्छाचारी निर्णय गरेको निवेदनमा जिकिर गरिएको छ। महाधिवक्ताको कार्यालयबाट मिति 2081 9/30 मा विपक्षी रवि लामिछानेको सम्बन्धित काठमाडौँ, कास्की र रूपन्देही जिल्ला अदालतमा चलिरहेको मुद्दामा सहकारी ठगी र संगठित अपराधको अभियोग दाबी निजको हकमा मात्र कायम नरहेको गरी निर्णय भएको छ, जुन गैर कानुनी र बदनीयपूर्ण रहेको रिट निवेदनमा उल्लेख गरिएको छ। रविलाई फसाउन जालझेर भन्छन्, तर रवि भन्छन् आफूलाई फसाइयो, उनी भन्छन् हामीलाई फसाइयो। के भइरहेको छ भन्ने विषयमा पनि अब सर्वोच्चले नै फैसला गर्नेछ। देउवा समूहको रिट सर्वोच्चमा दर्ता, माघ 6 गतेका लागि पेशी तोकिएको छ। कस्तो आउला त अब, कस्तो आउला त रिजल्ट भन्ने कुरालाई प्रतीक्षा गर्नु बाहेक अरू केही रहेको छैन काङ्ग्रेसभित्र। प्रचण्ड र लिङ्गदेन बीच ओलीको च्याखे दाउ। नेकपा एमाले शनिबार अधिकांश निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्ग्याउँदा केही क्षेत्र बाँकी नै राखेको छ। कसैसँग चुनावी तालमेल नगर्ने बताएको एमाले रणनीतिक हिसाबले केही क्षेत्रमा उम्मेद्वार खाली राखेर सम्भावित तालमेलको बाटो खुलै राखेको हो। एमाले खाली राखेका क्षेत्रहरू हेर्दा रुकुम पूर्व, झापा 3 र सर्लाही 4 मा सम्भावित चुनावी तालमेल गर्ने सम्भावना रहेको देखिन्छ। रुकुम पूर्वबाट नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उम्मेद्वार बन्ने निश्चित जस्तै छ। त्यस्तै झापा 3मा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको निर्वाचन क्षेत्रमा पनि एमाले उम्मेद्वार टुङ्ग्याइसकेको छैन। त्यस्तै सर्लाही 4बाट यसअघि स्वतन्त्र उम्मेद्वार बनेका अमरीश कुमार सिंहले निर्वाचन जितेका थिए। त्यहाँ पनि एमाले उम्मेदवारी टुङ्गो लगाइसकेको छैन। त्यहाँ पनि यसपटक सिंह रासपाबाट सर्लाही 4मा प्रतिस्पर्धा गर्ने तयारीमा देखिएका छन्। सर्लाही 1 र 2मा पनि एमाले उम्मेद्वार टुङ्ग्याएको छैन। यसअघि सर्लाही 1 र 2मा लोसपाका रामप्रसाद चौधरी, तत्कालीन माओवादीबाट महेन्द्र राई यादव निर्वाचित भएका थिए। नेकपाबाट सर्लाही 4 अभिषेक यादव उम्मेद्वार बनेका छन्। त्यस्तै एमाले पर्सा 1 र 2 पनि खाली नै राखेको छ र ती क्षेत्रमा एमाले जसपा बीच चुनावी तालमेल हुन सक्ने कतिपय नेताहरूले आशंका गरेका छन्। सबै ठाउँमा नभए पनि मेन मेन ठाउँमा जुन जुन ठाउँ छ त्यो त्यो ठाउँमा उनीहरूले तालमेल गर्न सक्ने भन्दै खाली राखिरहेका छन्। मधेस केन्द्रित दलको मुख्य चुनौती नै रासपा बनेको छ। रासपा यति चुनौती बनेको छ कि सबैसँगै चुनौती बनेको छ। मधेस केन्द्रित दल सम्मिलित सङ्घीय लोकतान्त्रिक मोर्चा सिट बाँडफाँडको तयारीमा छ। हाल 4 दल रहेको मोर्चाले विगतको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीको सामना गर्दै आइरहेका थिए। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि उसका लागि चर्को चुनौती बन्न थपिएको छ। मधेसमा रासपाले घन्टी बजाइरहन्छ, जुन मधेसीवादी दलका लागि खतराको धनी पनि हो। जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, राष्ट्रिय उन्मुक्ति पार्टी नेपाल, नेपाल सद्भावना पार्टी लगायतका दलहरूलाई पनि यो निकै चुनौती देखिएको छ। यो चुनौतीलाई सामना गर्न निकै मुस्किल छ।